नेपाली फिल्मी जगतमा हिरोहरूको सङ्ख्यालाई हेर्ने हो भने अहिले औँलामा गर्न गाह्रो छ। यतिसम्म तछार मछार भइरहेको छ कि उमेरको हिसाबमा बुवाको रोल खेल्ने पनि हिरोमै गाभिन थालेका छन्। हुन त फिल्मको ढाँचाले तयार पार्ने कुरा हो, कस्तो कथामा कस्तो पात्र लिने भनेर। तर पनि दर्शकको चाहनालाई मध्यनजर गर्दा अहिले भने त्यस्ता हिरोहरू चर्चित छन् जुन व्यक्तिहरू हेराइमा भन्दा पनि कलाकारितामा अब्बल छन्। यी हुन् दयाहाङ राई, जसलाई कलाकारको प्रतीक भन्ने गरिन्छ। यी हुन् विपिन कार्की, जसलाई भर्सटाइलको राजा भन्ने गरिन्छ। यी हुन् सौगात मल्ल, जसलाई कलाको भण्डार मानिन्छ। यी हुन् बुद्धि तामाङ, जुन बिना कुनै पनि फिल्मी नै अधुरो लाग्न सक्दछ। यी हुन् विजय बराल, कलाकारिताको अब्बल व्यक्ति। मैले यी नाम लिइरहेका कलाकारहरूको आलोचना गर्ने दर्शक सायदै कमै होलान्। उहाँहरूबीच कुनै पनि टिप्पणीहरू हामीले अहिलेसम्म एक आपसमा सुनेका छैनौँ र दर्शक पक्षबाट पनि। तर यस्ता कलाकारहरू पनि धेरै छन् जसले आफूलाई कलाकारको राजा पनि मान्ने गर्दछन्, जसको कारणले अत्याधिक मात्रामा दर्शकबाट आलोचना खेप्नु परेको बाध्यता पनि रहेको छ। खेर विडम्बना त्यस्ता व्यक्तिहरूको कुनै पनि फिल्मी रिलिज पूर्व अर्को फिल्मको आलोचना सुरु भइसकेकै हुन्छ। आजको पुस्तामा होडबाजीमा चलेका युवा कलाकारहरूमध्ये दर्शकको प्रमुख नजरमा परेका दुई कलाकारहरूको कुरा गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनमोल केसी, समीर भट्ट। अनमोल केसीको नयाँ मुभी जेरी अन टप आउन लागेको छ भने समीर भट्टको बलिदान। हुन त यी दुई मध्ये मुभी रिलिज पूर्व नै एकदमै चर्चा कमाउन सफल भइरहेका छन् भने दर्शकहरूले एक आपसमा टिप्पणी पनि गरिरहेका छन्। कसैले Jerry on top best movie भनिरहेका छन् त कसैले बलिदान। यसरी नै एकदमै चर्चाको विषयमा रहेका यी दुई मुभीका नायक अनमोल केसी र समीर भट्टको कारणले नै कसो नहोला। अनमोल केसीको फ्यान बेसलाई हेर्ने हो भने एकदमै ठुलो सङ्ख्यामा देखिन्छ र उनका फिल्महरू प्राय सुपरहिट नै हुने गर्दछन् र अहिले समीर भट्टको क्रेज पनि एकदमै ठुलो सङ्ख्यामा बढिरहेको छ, जसकारण जेरी अन टप र बलिदानमा कुन मुभी सुपरहिट हुन्छ भनेर दर्शकहरू एक्साइटेड रहेका छन्। जेरी अन टपको टिजरलाई हेर्ने हो भने यो मुभीको सिनेम्याटिकदेखि लिएर साउन्ड क्वालिटीसम्म कुनै खोट लाउने ठाउँ नै देखिँदैन र टिजर पनि एकदमै ज्यादा भाइरल बनेको थियो। त्यसरी नै बलिदानको टिजर पनि हेर्दा मुभीको सिनेम्याटिकदेखि लिएर फाइटिङ स्क्रिनहरू कुनै पनि बलिउड मुभीभन्दा कम देखिँदैन, जसकारण बलिदान टिजर पनि एकदमै ज्यादा भाइरल भएको थियो। बलिदानको ट्रेलर सार्वजनिक भइसकेको छ र ट्रेलर पनि एकदमै ज्यादा उत्कृष्ट रहेको छ र त्यसमा पनि एकदमै राम्रो पोजिटिभ टिप्पणीहरू आइरहेको हामीले देख्दै आइरहेको छौँ भने अब भने जेरी अन टपको ट्रेलर भने सार्वजनिक हुन बाँकी नै छ। अब यी दुईवटा मुभीलाई छुट्याएर हेर्ने हो भने दुवै मुभीको पक्षमा फ्यान बेसहरूको एक आपसमा टिप्पणीहरू चलिरहेको छ। कसैले भनिरहेका छन् बलिदान भन्दा Jerry on top super hit movie हुन्छ भनेर र कसैले भनिरहेको छन् जेरी अन टप भन्दा बलिदान मुभी सुपरहिट हुन्छ भनेर। हुन त यी दुवै मुभीहरू एकदमै अब्बल निर्देशकद्वारा बनाइएको मुभी हुन् भने यी दुवै मुभीमा समीर भट्ट र अनमोल केसी पनि अहिलेका जल्दाबल्दा युवा कलाकार भनेर मानिन्छ, जसलाई चाहिँ अहिले रिसेन्टली हेर्ने हो भने दर्शकहरूले एकदमै ज्यादा मन पराइरहेका कलाकारमध्ये दुवैजना पर्ने गर्दछन्। अहिले भएको बलिदानको ट्रेलरमा एकदमै राम्रो टिप्पणीहरू हामीले देखिरहेको छौँ भने जेरी अन टपको ट्रेलर आउन बाँकी नै छ। अब जेरी अन टपको ट्रेलर कस्तो आउँछ भनेर सायद हामीलाई त्यतिखेरै नै जानकारी हुने नै छ, तर अहिलेलाई हेर्ने हो भने टिजरको आधारमा छुट्याउँदा दुवै मुभीको टिजर बराबरी रूपमा भाइरल भइरहेका छन् भने बराबरी रूपमा फ्यान बेसहरू हामीले देख्दै आइरहेको छौँ। सो तपाईँको विचारमा जेरी अन टप र बलिदान मुभीमा कुन राम्रो सुपरहिट हुन सक्दछ र कसले बाजी मार्न सक्दछ, तपाईँको आफ्नो विचारहरू टिप्पणीहरू भिडियोको कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला र भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई।